यो कार्यक्रम रेडियो हिमशिखर 103.3 मेगाहर्जले स्वतन्त्र रूपमा उत्पादन गरेको हो।
केही मौरीका घारबाट सुरु भएको उडान आज बन्यो झापा गौरादहकी इन्द्र कुमारीको आफ्नै पहिचान। आँटको उडानमा म ग्रीष्मा सापकोटाको नमस्कार। झापाको गौरादह नगरपालिका 5 स्कुल चौनकी 56 वर्षीया इन्द्र कुमारी श्रेष्ठको मौरीका घारहरूबाट आजको आँटको उडान भर्दैछौँ।
नमस्कार, मेरो नाम इन्द्र कुमारी श्रेष्ठ। म नमुना मौरी पालन फर्म सञ्चालन गर्छु। यो गौरादह 5 मा छ। व्यवसाय चाहिँ यो फर्मकै सिलसिलामा चाहिँ हामीले यो 81 सालबाट चाहिँ यो फर्म दर्ता गऱ्यौँ 81बाट चाहिँ। तर 75 सालदेखि नै यो व्यवसायमा चाहिँ लागि परेका थियौँ। मौरी जम्मा 80 घार छन् यो मेलीफेरा चाहिँ, अनि सेरेना 5-6 घार गरेर 85-86 घार छन्। सिजनमा 1300 केजी उत्पादन गरेका थियौँ।
मौरीका घार बढेसँगै उत्पादन र बजार पनि विस्तार भएको छ। गौरादहमा उत्पादन भएको मह झापामा मात्रै सीमित छैन। इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ हुँदै काठमाडौँसम्म पुग्ने गरेको छ।
अहिलेसम्म चाहिँ हाम्रो यो स्थानीय स्तरमै हामीलाई अलिक चलिरहेको छ। भोजपुर साइड जान्छ, काठमाडौँ जान्छ, अनि यतै आउँदै बजार अनि स्थानीयहरूबाटै अहिले चाहिँ खपत हुँदैछ।
तर यो व्यवसाय यहाँसम्म आइपुग्न सजिलो भने थिएन।
पहिले चाहिँ हाम्रै मुढे घारमा आउने आफै आउने मौरीहरूलाई हामीले अलिक बढी मात्रामा चासो दिएर हामी धेरै घारहरू ल्याएर राख्थ्यौँ। अनि तिनीहरूले ठिकै ठिकै महहरू त्यस्तो बढी दिँदैनथ्यो। अनि आफ्नै अलिअलि लगानीबाट जोडकोस जस्तो 1.5 लाखमा 3 लाख बनायौँ र अलिअलि सुरु गऱ्यौँ। ऋण चाहिँ हामीले अलिअलि साना किसानबाट 1-1.5 लाख जति झिकिरहेको थियौँ।
इन्द्र कुमारीको मौरी पालनले उहाँलाई मात्रै रोजगारी दिएको छैन। उहाँका श्रीमान सहित थप 4 जनाको दैनिकी पनि यही व्यवसायसँग जोडिएको छ।
यहाँ चाहिँ अहिले नियमित चाहिँ 4 जना छौँ रेखदेख गर्ने। पछि सिजनको बेलामा जस्तै चराउन लाने बेलामा त्यतिखेर मान्छे चाहिन्छ, त अब गाडीहरू चाहिन्छ। अनि त्यतिखेर अब गाडीहरूले अब सिटी सफारीहरू यस्ताले पनि उनीहरूले नै काम पाउँछन्। अनि मौरी काट्ने सिजनमा चाहिँ 9-10 जना मान्छे नै चाहिन्छ। जस्तै 20-21 दिन, 20-21 दिनमा 9-10 जना मान्छेले चाहिँ उनीहरूले रोजगारै पाउँछन्।
आम्दानी व्यवसाय विस्तारमा लगाउँदै जानुभएको छ इन्द्र कुमारीले।
आम्दानी त अहिले त राम्रै हुँदैछ आम्दानी, अनि यसैलाई फेरि बढाउने काम चाहिँ गरिँदैछ।
फूल फुलेपछि मात्रै मौरी आउँदैनन्। त्यसका लागि मौरीलाई जोगाउनुपर्छ, घारको हेरचाह गर्नुपर्छ र मौसमसँगै चल्नुपर्छ।
समस्या त झेल्नु पर्दो रहेछ नि धेरै। पहिले सुरुमा त हामीले रोग किराबारे नै जानकारी नभएर, तालिम प्राप्त नभएर धेरै मौरीहरू गुमायौँ। चरनमा लाँदाखेरि समिति बन्नुपर्ने, आफ्नो यो के एरिया भन्दा रहेछन्, त्यसमा शास्ति पर्दो रहेछ। धेरै समस्या नि यो अब अहिले यहाँ राखेको छ, अब बचाउन गाह्रो, यो बाहिरी किराहरूको आक्रमणहरू, चरा आउँछ एउटा सबैभन्दा। अनि मौसम सबैभन्दा चाहिँ मौसमले साथ दिनु पर्दो रहेछ। तोरीको बेला पनि हुस्से लाग्यो भनेदेखि मह काट्नै सकिँदैन, मौरीहरू झिझी गरेर निक्लिँदै निक्लिँदै रहेनछ। एकदम मौसम खोल्नु पर्दो रहेछ।
इन्द्र कुमारीका लागि मौरी पालन पनि त्यस्तै निरन्तर मेहनतको यात्रा हो। अझै घार विस्तार गरी व्यवसाय बढाउने उहाँको योजना छ।
अब योजना चाहिँ सबैभन्दा पहिले योजना चाहिँ ठुलो अब 200 घार चाहिँ पुर्याउने योजना चाहिँ त्यो एकदम लक्ष्य चाहिँ त्यही छ, बढाउने। अनि त्यसपछि बढाएपछि अनि त्यसबाट आउने आम्दानी अब चाहिँ के हुने भरिसके यो हाम्रो क्षेत्रलाई चाहिँ नमुना मौरी उत्पादनबाटै मह चाहिँ प्रचुर मात्रामा पुर्याउन सकौँ भन्ने चाहिँ इच्छा चाहिँ छ। अब कहाँसम्म सक्षम हुने हो, बाहिरको महभन्दा हाम्रै मह चाहिँ सबैतिर छरियोस् अथवा उत्पादन देखियोस् भन्ने लक्ष्य छ।
आज उहाँका 85 घारमा गुन्जिरहेका मौरी केवल मह उत्पादनका माध्यम होइनन्, ती उहाँको मेहनत, आत्मनिर्भरता र आफ्नै खुट्टामा उभिने अठोटका प्रतीक बनेका छन्।
यो कार्यक्रम युरोपियन युनियन र German Federal Ministry for Economic Cooperation and Development बीएमजेडको आर्थिक सहायतामा स्वतन्त्र रूपमा उत्पादन गरिएको हो।